सृष्टि टेलर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। म फेरि एउटा तपाईहरुको बिचमा धेरै समयपछि धोती सुरुवाल लिएर आएको छु र अब म निरन्तर दिनेछु यो च्यानललाई। र जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईहरु सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मैले जति भिडियो बनाउँछु त्यो भिडियो तपाईहरुको मोबाइल फोनमा तपाईको युट्युब च्यानलमा पुग्छ त्यहाँनिर, अनि तपाई त्यहाँ हेर्न सक्नुहुन्छ र तपाईहरुलाई एकदम सहयोग पुग्ने भिडियो म बनाउँछु। सबै भिडियोहरू जति हेर्नुहुन्छ त्यसले तपाईहरुलाई सहयोग पुग्नेछ भन्ने म आशा गर्छु।
होला कि यो बन्द भागलाई उता रहने गरिकन यो खुल्ला भागलाई चाहिँ यसरी ल्याउनु होला। यता यति जति राख्नुभयो भने हजुरको हिपको लागि पुग्छ। यो मैले राखेँ अनि म यसलाई म काटिदिन्छु। यसलाई मैले साइड गरेँ अहिले। अब हामीले यसलाई हामी यसरी राख्छौँ, हेर्नुहोस् है। हामीले यसरी राख्छौँ, हेर्नुहोस्। हामीले यहाँबाट हाम्रो मोडी हामीले 13.5 इन्ची राख्छौँ, सरी 13 इन्ची राख्छौँ मोडी। यसको मोडी 13 इन्ची रहेको छ। 13 इन्चीको मोडीमा हामी 6.5 इन्ची यहाँ चिन्ह लाउँछौँ। त्यसो 1 इन्ची माथि यसको यो सिलाइको लागि 1 इन्ची यहाँ हुन्छ। अब हामीले योदेखि माथि हाम्रो लम्बाइ राख्नुपर्ने हुन्छ। त्यो हाम्रो जो बेल्ट रहन्छ बेल्ट भागलाई घटाएर हाम्रो बेल्ट हामी 6 इन्चीको राख्छौँ भने 6 इन्चीको बेल्ट भागलाई घटाएर हामीले चाहिँ यसलाई लम्बाइ रहेको छ हाम्रो 36, 36लाई हामीले यहाँ राख्छौँ। अनि अब 6 इन्ची, यो हाम्रो यहाँ 6 इन्ची रहेको छ। यो 6 इन्ची यो यता हाम्रो माइनस भयो, पुरा हामीले घटायौँ र हाम्रो पुरा लम्बाइ 36 इन्ची छ भने अब हामीले यसलाई धेरै घेरा बनाउनु, धेरै चुना बनाउनको लागि हामीले यहाँ यता कुनासम्म नै लिन्छौँ। नत्र भए बच्चाको हो भने हामी अलिकति तल गएर हामी सानो पनि बनाउन सक्छौँ। यो ठुलो मान्छेको भएको हुनाले हेर्नुहोस्, म यसरी यसलाई यसरी म तेर्सो लिएर जाँदैछु। रेखा प्रष्ट नदेखिन सक्छ, हेर्नुहोला। म सकेसम्म तपाईँहरूलाई ढिलो गरेर बुझाउने कोसिस गर्दैछु। अब म यसलाई टुक्रा हाम्रो लाग्ने कपडा भनेको अब यो हो। यसमा यहाँ तल यो जो यो हाम्रो मोडीको भाग छ यसमा मैले सानो चुट्का लगाउँछु, यो भरे सिलाउनलाई सजिलो हुन्छ भनेर यो लगाएँ। अब हामीले हाम्रो लुजिङ राख्छौँ, तलको लुजिङ भाग। यसको लुजिङ हामी राख्छौँ 13.5 इन्ची राख्नेछौँ। र 13.5 इन्ची राख्नको लागि हामीले यो 6 इन्ची माइनस गरेर 6 इन्ची हाम्रो माथिको पट्टि छ, यसलाई माइनस गरेर हामीले 13.5 आउने गरिकन हामीले 13.5 यहाँ राख्नेछौँ। 13.5मा मैले चिन्ह लगाएँ, यहाँ हेर्नुहोस्। र यसमा अब हाम्रो 2.5 इन्ची यता गर्नुहोस् है, 2.5 इन्ची यता गर्नुहोस् र यसलाई ठिक यहाँ कर्नरमा कुनामा पर्ने गरिकन हेर्नुहोस्, यो यसरी यहाँ यसरी यहाँ पर्ने गरी अनि हाम्रो यो कुना पर्ने गरी यसो गर्छौँ। र गरी लगत्तै अब हामीले यसलाई हल्का सेप मिलाएर यसको चाहिँ हामीले गोल आकार बनाउँछौँ। पहिला यो हाम्रो गोलाकार बनायौँ। म यो गोलाकारले यसलाई पनि काटिदिएँ। अब यो काटिसकेपछि म चाहिँ यसको अब लगभग लगभग सिद्धिन आँटेको छ। अब हामीले यसलाई यहाँबाट 2 इन्ची भित्र गरी, यसलाई 2 इन्ची भित्र गरी म यसरी म 2.5 इन्ची 2.5 इन्ची भित्र गर्छु है। 2.5 इन्ची भित्र गरी यसलाई हामीले हल्का यस्तो तरिकाले काट्छौँ, यो सिधा उता क्रस हुने गरिकन। यो भरे सिलाउँदा तपाईँले अर्को भिडियोमा सिलाउँदा तपाईँलाई थाहा हुन्छ के हो भनेर। यो हामीले यो प्रकारले काट्यौँ। अब हाम्रो सुरुवालको तलको कटिङ यो पुरा भएको छ। हेर्नुहोस्, यो यसको कटिङ चाहिँ यो हो। हामीले यहाँ मोडिरहेको छ, यो लुजिङ भयो। यो साइडमा हाम्रो यहाँबाट यो चुना यो भागमा रहन्छ। र हामीले अब यसलाई यसको बेल्ट निकाल्न जाँदैछु है। म बेल्ट माथिको भाग पट्टि भाग यसको पट्टिलाई हिप 38 हिपको हामीले 38 हिपको हिसाबले हामीलाई हिपको आधा 19 हुन्छ, प्लसमा 2 इन्ची लुजिङको लागि, सिलाइ र लुजिङको लागि 2 इन्ची ठिक 21 छ। यसलाई हामीले काटछाट गर्न पर्दैन, नत्र यदि कम भयो भने थप्नुपर्छ र बढी भयो भने काट्नुपर्छ। र हामीले यसलाई आधा इन्ची तल को सिलाइ र आधा इन्ची यसको सिलाइ, यो पट्टीको सिलाइ गरी 1 इन्ची प्लस 6 इन्च चाहिँ यो हामीले पट्टी राख्छौँ र यसमा इलास्टिकको लागि हामी 2 इन्ची यहाँ जोड्छौँ। हाम्रो 9.5 इन्ची, यो बराबर 9.5 इन्ची छ। लगभग हामीले यहाँबाट अलिकति काटेर हामी सिधा मिलाउँछौँ। यो हाम्रो बेल्ट काटेर रेडी भएको छ भने यो हाम्रो तलको भाग काटेर तयार भइसकेको छ। र यसको भिडियो पनि हामी अर्को भिडियोमा तपाईँले यसको सिलाइको भिडियो देखाउनेछौँ। एकदम सरल र सजिलो तरिकाले छ यो।
हामीले अब यो सिलाइको भिडियो बनाउन जाँदैछौँ। यसरी
धोती सुरुवालको भन्नुहोस् न, धोती सुरुवाल सिलाउन जाँदैछु भन्नुहोस् न।
चाहिँ हामी यसरी काटेका थियौँ। हेर्नुहोस्, यो पहिला यो चुच्चोमा हामीले यसरी काटेका थियौँ। अब हामीले यो चुच्चोलाई यसरी जोड्छौँ। यो धोती सुरुवाल हो, बुझ्नुहोस् है, धोती सुरुवाल। धोती सुरुवालको हामी अब हामीले यसलाई यो हेर्नुहोस्, यसो गरेर योलाई हामीले यो भागलाई यसरी जोड्यौँ। अब यसको हाम्रो चुच्चो यसरी निक्लिन्छ, हेर्नुहोस् है। यो हेर्नुहोस्, यो चुच्चो निस्किएको छ। अब हाम्रो यो चुच्चो यसलाई चाहिँ त हामीले सेन्टर मान्छौँ, हामी यो हाम्रो सेन्टर हो। अब हामीले यसलाई हामीले ठ्याक्कै हिपपट्टि हामी अघिका काटेका थियौँ, त्यो हिपपट्टि बराबरको हुने गरी यसलाई हामी चुना बनाउँछौँ पहिला। हेर्नुहोस्, हामीले पहिलो चुना हामी यसरी हेर्नुहोस् है, यसरी बनाउँछौँ। हामीले यो यसलाई म सिङ्गल सिलाउँछौँ, हामी पछि हिपको पट्टिसँग पछि चाहिँ यसलाई अट्याच गर्नेछौँ। म यसलाई चाहिँ लगभग 1 इन्चीभन्दा अलिकति एक लाइन बढीको म चुना बनाउन जाँदैछु। हेर्नुहोस् है, 1 इन्चीभन्दा एक लाइन धेरै छ यो। हामीले कपडा अनुसार चाहिँ भित्र दबाउनु पर्छ। यो कपडा धेरै भएको हुनाले मैले यो धेरै चाहिँ भित्र मैले चुना दबाएको छु मैले। अब यहाँ रोकेर फेरि यसलाई तपाईँले यो बराबरको अर्को चुना हाल्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, बराबर सेम, अनि भित्र पनि उत्तिकै तपाईँले उत्तिकै राख्नुहोस्, जति पहिला राख्नु भएको थियो त्यही लेभलमा तपाईँले अर्को चुना पनि राख्नुहोस्।
अब मेन तपाईँ हामी ध्यान दिनुपर्ने कुरा, हामीले अब अर्को चुना सुरु गर्नु पर्दाखेरि हामीले यहाँ जति यहाँ दबिराखेको छ, यहाँ दबेको छ, त्यति चुनालाई हामी यहाँ त्यति नै चुना हामी यहाँ दबाउँछौँ। यसलाई त्यति नै दबाएर हामी फेरि यो यहाँदेखि जति यहाँ छ यहाँदेखि यति यहाँ सिलाइबाट ठ्याक्कै त्यति दूरीमा तपाईँलाई राख्नुहोला र उतापट्टि जति राख्नुभयो सेम त्यति नै तपाईँले यहाँबाट भित्र दबाएर चुना पुरा गर्नुपर्ने हुन्छ। र हामीले यसलाई हामी हेर्नुहोस् है, त्यही बराबर हामीले चुना बनाउनु पर्ने भएको हुँदा हामी यसलाई अलि भित्र दबाएर हेर्नुहोस्। अब तपाईँहरूलाई म देखाउन गइरहेको छु चुना बनाउँदै, अनि तपाईँहरूले त्यही अनुसारले बराबर चुनालाई ठिक्क जति अघि दबाउनु भएको थियो त्यति नै अहिले पनि दबाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले यो चुनालाई फिक्स गरिसकेको छु। अब म यसलाई हिपको पट्टी छ, यसमा मैले यसलाई यसमा अट्याच गर्छु। अलिकति हिपपट्टिभन्दा ठुलो आएको छ। यो यसरी यो आयो खण्डमा तपाईँले अलिकति वरपर छोडेर यसलाई चाहिँ बराबर पर्ने गरी एक साइड मात्र गर्नुभयो भने फिटिङ आउँदैन। त्यसो भएको हुनाले मैले यसमा यो हिपको पट्टीलाई माथिको पट्टीलाई जोडिसकेँ। अब हाम्रो यो चुना यो यसरी बस्नुपर्ने हुन्छ। ठिक हामीले चाहिँ जब आइरन गर्छौँ प्रेस गर्दाखेरि यो चुना यसको गोलाइ यहाँ, यसको गोलाइ यहाँ, यसरी हाम्रो प्रत्येक चुनाको गोलाइ चाहिँ तल ठ्याक्कै यो यसरी गोलाइ घुम्दै घुम्दै जानुपर्ने हुन्छ। यसरी घुम्न यसरी पुगेन भने हाम्रो फिनिसिङ राम्रो आउँदैन। त्यो भएको हुनाले यसरी घुम्ने भएर लाउँदाखेरि एकदम आकर्षक देखिन्छ, एकदम राम्रो देखिन्छ। हामी अर्को पातालाई पनि हामी यस्तै यही प्रकारले गर्नेछौँ। अब हामीले काट्दाखेरि अघि यो चुट्का लगाएको छौँ यो सबै भागमा। यो हाम्रो मोडी हो, यो चाहिँ खुल्ला रहन्छ। यसलाई हामीले दुईचोटि हेर्नुहोस् है, एकचोटि यो, एकचोटि यो सानो गरेर दुईचोटि फर्काएर ठ्याक्कै चुट्का लगाएको भागबाटै तलमाथि गर्नुभयो भने फेरि हाम्रो मिल्दैन सिलाउँदाखेरि। त्यो भएको हुनाले जहाँ हाम्रो चुट्का छ लगाएको छ, यो हाम्रो भइसक्यो छ। यो हामीले धागोलाई पनि काट्छौँ यसरी। र यसै गरी अर्को पाताको पनि हामीले सबै यो हेर्नुहोस् है, दुईटा पातामै हामीले यसरी चुना हालिसकेका छौँ। अब हामीले यसको पनि तलबाट मोडी फर्काउनेछौँ। यसलाई पनि हामीले यसरी फर्काउनेछौँ।
यसलाई हामीले भित्रपट्टिबाट है, उल्टापट्टिबाट हेर्नुहोस्, फेरि बाहिरपट्टिबाट भयो भने चाहिँ यसको फेरि हुँदै हुन्न, भित्रबाटै गर्नुपर्छ फर्काउने कुरा चाहिँ। यो यसको पनि ठ्याक्कै चुट्का लगाएको ठाउँबाट जहाँ चुट्का छ त्यहीँबाटै। अब यो मैले यो फर्काइसकेको छु। ल यसको धागो पनि मैले यो जोड्न जाँदैछु। यसको हेर्नुहोस् है, यो ठ्याक्कै यसको यो लुजिङ दुईटाको दुईवटा यसरी म यो जोड्न जाँदैछु। हेर्नुहोस् यो लुजिङ भागलाई यस्तै प्रकारले यतापट्टिबाट पनि हामीले जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् यसलाई यो ठ्याक्कै योलाई बराबर, यसलाई बराबर पार्नुहोस् यो सिलाइलाई। त्यसो माथि अलिकति तल माथि भयो भने खासै फरक पर्दैन। त्यसले गर्दा यो हाम्रो लुजिङ जोडिसकेको छ है। अब हामीले यसलाई यस्तो गरिकन हेर्नुहोस्, दुईवटा खुट्टा बनाएर यसरी जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब ठिक्क यसलाई कुना पार्नुहोस् र यस्तो गरेर ठ्याक्कै हाम्रो मोडी रहेको छ 13 है, हामी 14 राख्छौँ, 13 भन्दा हामी 14 मोडी राख्छौँ। 14 को आधा चाहिँ हाम्रो हुन्छ 7 भनेपछि हामी अब हाम्रो काम भनेको गेटिस हालेर रहेको छ, बाँकी हामीले सिद्ध्याइसकेका छौँ। एकचोटि मैले यसलाई म पल्टाएर देखाउँछु। हेर्नुहोस् यसको आकार चाहिँ यस्तो रहेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अझ यसलाई लगायो भने एकदम पर्फेक्ट देखिन्छ, एकदम कम्फर्टेबल हुन्छ लगाउँदाखेरि पनि। त्यो भएको हुनाले अब यसको हामी गेटिस हाल्छौँ। भएन, यो तयारीमा हो, तयारी अवस्थामा लगाएको यसरी देखिएको छ। हामी यसरी अर्को साइड पछाडि ब्याकमा अर्को साइडको एकदम एकदम राम्रो एकदम फिनिसिङमा यो चाहिँ तयार भएको छ। यसलाई फलो गर्नुहोला, तपाईँले पनि यसरी सिलाउन सक्नुहुन्छ। धन्यवाद सबै।